नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा सुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2083 साल असार 15 गते, तदनुसार सन् 2026 जुन 29 तारिक सोमबार। दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेशमा वृहत वृक्षारोपण अभियान अन्तर्गत 25 लाख बिरुवा रोपिँदै दाङमा 21 थान अवैध भरुवा बन्दुक बरामद। पश्चिम दाङमा माटो र उत्पादन सुधार्न झोलमलको प्रयोग। आज धान दिवस सहित दही चिउरा खाएर असार 15 मनाइँदै दाङ सहित विभिन्न स्थानमा गैरातीदेखि नै वर्षा। भोलि र पर्सि मुसलधारे पानी पर्ने भएकाले पूर्व तयारी र सतर्कता अपनाउन आग्रह। र रुकुममा एकजना मकै बारीमा मृत अवस्थामा फेला, सरकारले वास्ता नगरेपछि ऋण लिएर घर बनाउँदै भूकम्प पीडित। पूर्व प्रधानमन्त्रीहरूद्वारा कम्युनिस्टहरू मिल्नुपर्नेमा जोड।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ एकबोध राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्। हरेक वर्ष असार 15 गते मनाइने धान दिवस आज खेतमा काम गरी दही र चिउरा खाएर मनाइँदैछ। कामको चटारोले थकित भएका किसानले शक्ति प्राप्तिका लागि दही र चिउरा खाने चलन छ। गर्मी र खेतीपातीको कामको बेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा समेत लिने गरिन्छ। खेतीपाती बाहेक अरू पेसा र व्यवसायमा लागेका नेपालीहरूले पनि आज दही र चिउरा खाएर असार 15 मनाउँछन्। यस्तै 2062 सालदेखि असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा समेत मनाउन थालिएको छ। कृषि प्रधान देश भएकाले नेपालका धेरै मानिसको पेसा नै खेतीपाती हो। किसान वर्षभरिका लागि छाक जुटाउन यो महिना खेतीपातीमा व्यस्त हुन्छन्। असारका दिन असारे भाकामा लोक दोहोरी गाउँदै हिलोमा धान रोप्ने गरिन्छ। असारमा एकपटक हिलोमा पस्नै पर्ने मान्यता पनि नेपाली समाजमा रहेको छ। कति ठाउँमा रासायनिक मलको अभावले गर्दा रोपाई प्रभावित भएको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयले भने पर्याप्त मात्रामा रासायनिक मलको मौजदात रहेको जनाएको छ। यस वर्ष असारको मध्यसम्म पनि देशका सबैजसो ठाउँमा पर्याप्त मात्रामा पानी नपर्दा रोपाई हुन सकेको छैन। यसैबीच गैराती र आज बिहान दाङ सहित देशका विभिन्न स्थानमा पानी परिरहेको छ। पछिल्लो 4 घण्टामा दाङ सहित विभिन्न स्थानमा पानी परेको छ। देशभरको अवस्था हेर्दा पछिल्लो 4 घण्टामा सबैभन्दा धेरै लमजुङको भोर्लेटारमा सबैभन्दा बढी 14 मिलिमिटर पानी परेको छ। त्यसैगरी चितवन, दाङ, बाँके र बर्दिया लगायतका ठाउँमा पनि ठूलो पानी परेको छ। गण्डकी र लुम्बिनी प्रदेशका धेरैजसो ठाउँमा, कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा र कर्णाली तथा मधेस प्रदेशका थोरै ठाउँमा मेघ गर्जन र चट्याङसहित अहिले पनि वर्षा भइरहेको छ। आज दिउँसो र बेलुका पनि धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार भोलि र पर्सि अझै ठूलो पानी पर्ने सम्भावना रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भोलि र पर्सि देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने तथा एक दुई ठाउँमा अति ठूलो पानी पर्ने सम्भावना रहेको जनाउँदै आवश्यक पूर्व तयारी र सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले सूचना नै जारी गरेर अकस्मात बाढी आउन सक्ने खोला र खहरेको बाटो हुँदै यात्रा गर्नेलाई सतर्क रहन आग्रह गरेको हो। यसैगरी पहिरोको जोखिममा रहेका ठाउँ र खोला नदी किनारामा बसोबास गर्ने बासिन्दाहरूलाई पनि सतर्क रहन आग्रह गरिएको छ। भोलि र पर्सि मधेस, कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भूभागका थोरै ठाउँमा मेघगर्जन, चट्याङसहित ठूलो वर्षा र एक दुई ठाउँमा अति ठूलो वर्षाको सम्भावना छ। मनसुनी गतिविधि बढेका बेला अकस्मात बाढी पहिरो, कटान, गेगरान, बहाव, सहरी र तराई क्षेत्रमा डुबानको जोखिम समेत हुन सक्ने जनाउँदै प्राधिकरणले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको हो। प्राधिकरणले डुबान हुने बस्तीका बासिन्दालाई आवश्यक पर्नासाथ उचो र सुरक्षित ठाउँमा जान तथा तीनवटै सुरक्षा निकाय, पालिका, स्वयंसेवक लगायतका सबै निकायलाई प्रतिकार्यका लागि तयारी अवस्थामा रहन अनुरोध गरेको छ। यसैगरी जोखिमयुक्त राजमार्ग र सडकमा डोजर, एस्काभेटर, लोडर लगायतका साधन तयारी अवस्थामा राख्न र पूर्व तयारी, पूर्व कार्य र प्रतिकार्यमा सहयोग गर्ने साझेदार संस्थासँग जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिको सम्पर्कमा रही काम गर्न आग्रह गरिएको छ। वर्षा र बाढीबारे जानकारी लिन 1155, विपदमा मद्दत माग्न 1149, नेपाल प्रहरी 100 र सशस्त्र प्रहरी बल नेपालको 1114 हटलाइन नम्बर मोबाइलमा सेभ गरी आवश्यक परेको अवस्थामा तत्काल फोन गर्न पनि प्राधिकरणले आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै ठाउँ तथा हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। मधेस प्रदेश र कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका केही ठाउँ तथा सुदूरपश्चिम प्रदेशका तराई भेगका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशका पहाडी र तराई भेगका एक दुई ठाउँमा भने आज ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। हिजो बिहान केही बेर पानी पर्यो। लामो समयसम्म तातिएको मौसम केही बेर सेलाउन पायो अनि बिरुवा लगाउन ठिक्क पारिएको जमिनले पनि पानी पायो। बिरुवा लगाउने उपयुक्त साइत पानीले मिलाइदियो अनि सुरु भयो वृहत वृक्षारोपण अभियान। वन तथा वातावरण मन्त्रालय, डिभिजन वन कार्यालय देउखुरी र विभिन्न सामुदायिक वनको सहकार्यमा वृक्षारोपण अभियानको शुभारम्भ गरिएको हो। लुम्बिनी प्रदेशभर 25 लाख बिरुवा उत्पादन गरिएको र 60 हेक्टरभन्दा बढी क्षेत्रफलमा वृक्षारोपण गर्ने लक्ष्य राखिएको छ। सरकारी, निजी र सार्वजनिक स्थानमा बिरुवा रोपिनेछ। अभियानको शुभारम्भ हिजो लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बिरुवा रोपेर गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले बिरुवा रोप्नु मात्रै पर्याप्त नभई त्यसको संरक्षण सबैभन्दा महत्त्वपूर्ण पक्ष रहेको बताउनुभयो। उहाँले हरेक वर्ष लाखौं बिरुवा रोपिए पनि संरक्षणको अभावका कारणले गर्दा अपेक्षित परिणाम प्राप्त हुन नसकेको उल्लेख गर्दै संरक्षण अभियानमा सबै नागरिकको साझा जिम्मेवारी रहने बताउनु भएको छ। मुख्यमन्त्री आचार्यले वन संरक्षणसँगै आय आर्जनको माध्यम पनि बनेको उल्लेख गर्दै जडीबुटी, काठ र दाउराको सदुपयोगबाट स्थानीय समुदाय आत्मनिर्भर बन्दै गएको बताउनुभयो। वन क्षेत्रबाट प्रदेश सरकारले करिब 1 अर्ब रुपियाँ राजस्व सङ्कलन गरेको उल्लेख गर्दै वनलाई विकासको महत्त्वपूर्ण आधारका रूपमा अघि बढाउनुपर्ने बताउनु भएको छ। डिभिजन वन कार्यालय देउखुरीका प्रमुख गणेश खड्काको अध्यक्षतामा भएको कार्यक्रममा लुम्बिनी प्रदेशका पूर्व मन्त्री समेत रहेका प्रदेशसभा सदस्य इन्द्रजित थारूले प्रकृतिको अस्तित्व मानवभन्दा पुरानो भएकाले यसको विनाशले मानव सभ्यतामै संकट निम्त्याउन सक्ने बताउनु भएको छ। उहाँले वन तथा वातावरण संरक्षणलाई अभियानकै रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराईले यस वर्षको वृक्षारोपणमा जैविक विविधतालाई प्राथमिकता दिइएको जानकारी दिनुभयो। उहाँका अनुसार पानी जम्ने क्षेत्रमा जामुन, अन्य ठाउँमा मौवा प्रजातिका बिरुवा, डाले घाँस, फूल फुल्ने र सांस्कृतिक महत्व बोकेका विभिन्न प्रजातिका बिरुवा रोपिएको छ। बिरुवा रोपेर मात्रै नहुने, त्यसको नियमित संरक्षण र हेरचाह गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। लुम्बिनीमा 25 लाख बिरुवा रोपिँदै दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ एकबोध राष्ट्रिय दैनिकमा छापिएको छ। दाङको शान्तिनगर गाउँपालिका 5 ढोडेनिकी चिजमानी चौधरीले तरकारी खेती गरेर घर खर्च चलाउन थालेको वर्षौं भयो। खेतीपातीले तरकारीको जोहो मात्रै गरेन, घर खर्च पनि चल्यो, तर बिस्तारै बारीमा उत्पादन पनि घट्न थाल्यो। माटोमा कडापन आएर रासायनिक मल नहाली उत्पादन नहुने अवस्थामा पुगेपछि उहाँले माटो सुधार गर्न आफैले बनाएको झोल मल प्रयोग गर्न थाल्नु भएको छ। वर्ष दिन जस्तै भयो उहाँले घरमै विभिन्न किसिमका झोलमल र विषादी तयार गर्नुहुन्छ। तरकारी खेतीमा त्यही झोलमल प्रयोग गर्दा माटो उपचार मात्रै नभई त्यसबाट उत्पादित तरकारी पनि बिक्रीका लागि बजार जानु परेको छैन। विषादी रहित उत्पादन भएकाले घरबाटै बिक्री भइरहेको उहाँको भनाइ छ। रासायनिक मल जस्तो उत्पादन धेरै त हुँदैन, तर घरमा आफै बनाएको मल हाल्दा घाटा भने छैन, उहाँले भन्नुभयो। लगानी धेरै लाग्दैन, माटो पनि सुधार भइरहेको छ अनि विष नहालेको तरकारी खान पनि पाइएको छ। विषादी नहालेकाले तरकारी घरबाटै बिक्री भइरहेको छ, घरमै खोज्दै आउँछन्, उहाँले भन्नुभयो। घरमै जैविक र विषादी बनाउने सिप दङ्गीशरण र घरमै जैविक मल र विषादी बनाउने सिप दङ्गीशरण र शान्तिनगर गाउँपालिका तथा महिला सामुदायिक सेवा केन्द्रको सहकार्यमा किसानलाई दिइएको थियो। सिपसँगै झोल मल उत्पादन गर्ने सामग्री पनि स्थानीय सरकार र सहयोगी संस्थाले नै दिएपछि उहाँ जस्ता किसानलाई रासायनिक मलले बिग्रदै गएको माटो सुधार गर्न र स्वच्छ तरकारी उत्पादनमा टेवा पुगेको छ। चिजमानीसँग अहिले 900 लिटर झोल मल र विषादी छ। झोल मल 1, झोलमल 2 र झोलमल 3 नाम दिएर उहाँले मल र विषादी उत्पादन गरिरहनु भएको छ। झोलमल 1 को प्रयोगले बाली नालीका लागि खाद्य तत्त्व उपलब्ध गराउँछ। अर्को ड्रममा झोलमल 2 उसले बिरुवालाई रोग किराबाट बचाउँछ। झोलमल 3 ले रोग प्रतिरोधात्मक शक्ति बढाउने जस्ता काम गर्छ, उहाँले भन्नुभयो। झोलमल उत्पादनका लागि किसानले घर वरिपरिकै वस्तुको प्रयोग गरिरहेका छन्। उनीहरूले गोबर, गहुँत, पानी, तितेपाती, निमको पात, असुरो, बकाइनो, बनमारा, दालको पिठो र केमिकलको प्रयोगले मल र विषादी दुवै उत्पादन भइरहेको छ। यही झोल मल र विषादीको प्रयोगले चिजमानीले 4 कट्ठा बारीकै तरकारी खेतीले वार्षिक 2 लाख बराबरको आम्दानी गरिरहनु भएको छ। अहिले पनि उहाँसँग बोडी, भिन्डी, करेला, टमाटर बारीभरि छन्। उहाँ जस्तै झोल मल र विषादीको प्रयोगले अर्गानिक तरकारी उत्पादन गरिरहनुभएका दङ्गीशरण गाउँपालिका 4 बैबाङ निवासी प्रभा चौधरीले पनि 3 कट्ठा बारीमा लगाएको तरकारी खेतीबाट झोल मलकै भरमा उत्पादन गरिरहेको बताउनुभयो। उहाँसँग पनि अहिले खुर्सानी, करेला, बोडी लगायतका तरकारी छन्। मैले मात्रै होइन, बैबाङका 25 जना महिलाहरूले पनि झोलमल उत्पादन गरी तरकारी खेती गरिरहनु भएको छ, उहाँले भन्नुभयो। घरमै बनाउने भएकाले चाहिएका बेला मलको प्रयोग गर्न पाइएको छ भने रासायनिक मल किन्ने खर्च पनि जोगिएको छ। जैविक र विषादीको प्रयोगले एकातिर किसानलाई रासायनिक मल किन्न लाग्ने खर्च बचत भएको छ भने अर्कोतिर रासायनिक मलकै कारण बिग्रदै गएको माटोको पुनरुत्थान भइरहेको छ। सबैभन्दा विषादी र रासायनिक मलको प्रयोगले उत्पादित वस्तुको उपभोगले मानव स्वास्थ्यमा पर्ने असर कम गर्न ठूलो टेवा पुग्ने स्वस्थ माटोको लागि पुनर्स्थापनशील कृषि परियोजनाकी कृषि प्राविधिक सुश्रिता आचार्यले बताउनु भएको छ। रासायनिक मलको प्रयोग गरिरहेका किसानलाई उत्पादनको हिसाबले झोलमल र विषादी प्रयोगबाट सुरु सुरुमा थोरै कमी जस्तो देखिए पनि माटोको पुनरुत्थानले उत्पादन बढ्दै जाने र स्वस्थ खाद्य वस्तु उत्पादन हुने कृषि प्राविधिक आचार्यको भनाइरहेको छ। त्यसैले शान्तिनगर र दङ्गीशरण गाउँपालिकाले आफ्नो 70% लगानीमा जैविक खेती कार्यक्रमलाई प्रोत्साहन गरिरहेका छन्। माटो र उत्पादन सुधार्न झोलमल जेएन सागरले लेखेको खबर आजको नयाँ गोत राष्ट्रिय दैनिकमा छापिएको छ। आजको परिवेशमा अब छोटो विश्राम। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। दाङमा प्रहरीले 1.5 महिनाको अवधिमा 21 नाल अवैध भरुवा बन्दुक बरामद गरेको छ। अवैध हात हतियार नियन्त्रण गर्ने प्रहरीको अभियान अन्तर्गत दाङमा जेठ महिनादेखि अहिलेसम्म करिब 1.5 महिनाको अवधिमा 21 नाल अवैध भरुवा बन्दुक बरामद गरिएको हो। जिल्लाका विभिन्न ठाउँबाट जेठ महिनादेखि अहिलेसम्म सञ्चालन गरिएको विशेष अभियानका क्रममा 21 नाल भरुवा बन्दुकसहित बन्दुकमा प्रयोग हुने बारुद, गोली लगायतका सामग्री बरामद गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी दीपक श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार 1.5 महिनाको अवधिमा प्रहरी चौकी रामपुरले 20 थान र इलाका प्रहरी कार्यालय तुलसीपुरले 1 थान गरी 21 थान भरुवा बन्दुक बरामद गरेका छन्। प्रहरीले बन्दुकसँगै 600 ग्राम बारुद, फलामका 72वटा गोली र 53वटा केप समेत बरामद गरेको छ। अवैध हात हतियारका कारण हुन सक्ने मानवीय क्षतिका साथै वन्यजन्तुको अवैध चोरी सिकारी रोक्न सहयोग गर्ने प्रहरी उपरीक्षक श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार बरामद गरिएका अधिकांश बन्दुक बंगलाचुली गाउँपालिका 4 अन्तर्गत गहतेरा सिमलपानी सामुदायिक वन तथा भेउडार गढी सामुदायिक वन र घोराई 1 अन्तर्गत पर्ने माले लगायतका जंगल क्षेत्रमा लुकाई राखिएको अवस्थामा गस्ती टोलीले फेला पारेको हो। एसपी श्रेष्ठले जिल्लाका पहाडीसँगै जंगल आसपासका बस्तीमा जंगली जनावरको शिकार गर्ने उद्देश्यले अवैध भरुवा बन्दुक राख्ने गरेको पाइएको बताउनु भएको छ। दाङको देउखुरी क्षेत्रमा पछिल्लो समय चोरीका घटनाहरू बढ्न थालेका छन्। सोही क्रममा राति गाउँपालिका 5 सिसनिया स्थित एक घरमा हिजो राति ठूलो मात्रामा धनमाल चोरी भएको छ। स्थानीय विष्णु कुमारी पुन रावलको घरमा कोही नभएको अवस्थामा घरकै मूल ढोका फोडेर भित्र प्रवेश गरी सुन चाँदीका गरगहना र नगद चोरी गरेको प्रहरीले जनाएको छ। पीडितका अनुसार चोरले करिब 40 देखि 42 तोला सुन, 52 तोला चाँदी र करिब 3 लाख रुपियाँ नगद चोरी गरेको हो। चोरी भएका सुन चाँदी र नगदको मूल्य करोडौं रुपियाँ बराबर पर्ने अनुमान गरिएको छ। पीडित राउत दिनभर आफ्नै घरमा बस्ने र रातिको समयमा नजिकै रहेको भाइ चन्द्रबहादुर पुनको घरमा बस्दै आउनुभएको थियो। सोही मौकामा नगद र गरगहना चोरी भएको प्रहरीले जनाएको छ। घटनामा संलग्न व्यक्तिको खोजी तथा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। रुकुम पश्चिम र जाजरकोट भूकम्प प्रभावित स्थानीयले लघुवित्तबाट कर्जा लिएर घर पुनर्निर्माण गर्न थालेका छन्। सरकारले लामो समयसम्म पनि पुनर्निर्माण प्रक्रिया अघि नबढाएपछि टिनको छानामुनि कष्टकर जीवन बिताउन बाध्य भएका सर्वसाधारण नागरिकहरू कर्जाका भरमा घर बनाउन थालेका हुन्। भूकम्प गएको करिब 3 वर्ष पुग्न लागे पनि सरकारले पुनर्निर्माणमा ढिलासुस्ती गरेपछि लघुवित्तबाट ऋण लिएर घर निर्माणमा लागेको उनीहरूले बताएका छन्। जाजरकोटको भेरी नगरपालिका, नलगाट नगरपालिका, बारेकोट गाउँपालिका, कुसे गाउँपालिका लगायतका स्थानीय र रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका, सानीभेरी गाउँपालिकाका स्थानीय भूकम्प पीडितले लघुवित्तबाट कर्जा लिएर निजी आवास निर्माण गर्न थालेको बताएका छन्। बारेकोट गाउँपालिकाका स्थानीयले क्षतिको विवरण आकलन डीडीएमा भएको कमजोरी र स्थानीय सरकारको ढिलासुस्तीका कारण जनताले दुःख पाएको बताएका छन्। सरकारको आशामा बसेका सर्वसाधारण अहिले निराश हुनुपर्ने अवस्था छ। सरकारले पुनः डीडीए गरी भत्किएर बस्न नमिल्ने घर छुटेकाले तत्काल पुनर्निर्माण थाल्नुपर्ने पीडितको भनाइ छ, कृषि पेसा र ज्याला मजदुरीका भरमा जीविकोपार्जन गर्दै आएका गरिब, दलित, विपन्न, जोखिममा परेका व्यक्ति अहिले बिचल्लीमा परेका छन्। सरकारले घर बनाइदेला र बसौला भन्ने आश गरेका सर्वसाधारण सुरक्षित आवास नहुँदा ऋण लिएर आफै घर बनाउन थालेको बताएका छन्। हिजो एउटै मञ्चमा उपस्थित भएका नेपालका चारजना कम्युनिस्ट पूर्व प्रधानमन्त्रीहरूले कम्युनिस्ट एकता सहित पुराना दलहरू मिल्नुपर्नेमा जोड दिएका छन्। मदन भण्डारी फाउन्डेसनले मदन भण्डारीको 75औं जन्म जयन्तीको सन्दर्भमा काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल भेला हुनुभएको थियो। नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठी र मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहमा उनीहरूले कम्युनिस्टहरू मिल्नुपर्नेमा जोड दिएका हुन्। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिले वामपन्थी एकताका लागि बाध्यात्मक परिस्थिति खडा भएको बताउनु भएको छ। चुनाव अघि नै मिलेको भए कम्युनिस्टहरूले कम्तीमा 100 सिट ल्याउने भन्दै उहाँले अब दीर्घकालीन एकता गर्नै पर्ने बताउनुभयो। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी एकताका लागि सहकार्य गर्न ढिला गर्न नहुने बताउनुभयो। कम्युनिस्टहरू मिलेर मात्रै सफलता प्राप्त गर्न सकिने भन्दै उहाँले आजको भोलि नै पार्टी एकता कठिन भए पनि कार्यगत एकताका लागि भने ढिला गर्न नहुने बताउनु भएको हो। यसैगरी नेपाली कम्युनिस्ट पार्टीकै सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्टहरूले गरेका गल्तीको गम्भीर आत्मसमीक्षा हुनैपर्ने बताउनुभयो। एउटा पार्टी मात्र नभई नेपालमा सबै कम्युनिस्ट घटक मिल्नु आवश्यक रहेको, तर कुरा गरेर मात्रै नहुने उहाँको भनाइ छ। यता नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वामपन्थीको चरित्र हत्या गर्ने काम भइरहेको तर कम्युनिस्टहरूका नीति सही भएको दावी गर्नुभयो। कम्युनिस्टहरूसँगै सबै लोकतान्त्रिक शक्ति मिलेर अहिलेको प्रतिगमनलाई पराजित गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले अहिले समाजवाद निर्माण गर्ने भन्दा पनि प्रतिगमन पराजित गर्ने बेला भएको टिप्पणी गर्नुभयो। यसका लागि वामपन्थी शक्ति मिलेर कार्यगत एकताको माध्यममा जानुपर्ने उहाँको भनाइरहेको छ। र रुकुम पश्चिममा एक पुरुष मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। हिजो दिउँसो जिल्लाको सानीभेरी गाउँपालिका 1 स्थित मकैबारीमा एक पुरुषको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी वेदबहादुर पौडेलले सोही वडा निवासी 55 वर्षीय खड्ग बहादुर पुन मकैबारीमा मृत अवस्थामा फेला परेको बताउनु भएको छ। घटनाको विषयमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।